प्रहरी र शिक्षक यहाँ चाहिँ प्रहरीमाथि शिक्षकहरूले ढुङ्गा प्रहार गरेका छन्। प्रहरीले दमन गरेको भन्दै यति बेला शिक्षक र प्रहरी बीच ढुङ्गा हानाहानको अवस्था भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ।
यो शिक्षक अथवा यस्तो किसिमको समस्यालाई सरकारलाई कसरी हेर्छ काङ्ग्रेसले अथवा के हेर्नु पर्थ्यो?
होइन, उनले त के हो त वास्तविकता भनिदिनु पर्थ्यो।
जनताका मुद्दा उठाउने कुरा हेर्दा
जस्तो मलाई नै पनि यो 72, 75, 78मा यस्तो सम्झौता भएको छ भन्ने कुरो मलाई थाहा थिएन। अब मैले एउटा कुरा भनिदिन्थेँ होला, जब त्यो कुरा थाहा पाएँ म अलिकति प्रतिरक्षा, अन्यथा शिक्षकले यसो गर्नु हुँदैन। अब जस्तो अहिले कुरा के छ भने भर्नाको याम भन्ने छ, 50 लाख विद्यार्थीको भाग्य र भविष्य भन्ने छ यो।
हो,
अब उनीहरू चाहिँ अब नाचेर यावत कुरा गरिरहेछन् त्यहाँ, उनीहरूमाथि प्रश्न उठ्यो, अनेक किसिमका असंवेदनशील प्रश्नहरू पनि शिक्षकमाथि थोपर्ने कुरा भयो।
हो,
यसबाट त शिक्षकको नाम सुवास त उठेन त, बदनामै भयो त, के भयो त यसबाट? अब अर्को वास्तवमा उनीहरू चाहिँ दलसँग आबद्ध क्याडर्सहरू नै हुन्, त्यो कुरा पनि पक्का छ। भनेपछि सङ्गठनात्मक रूपमा पार्टी संयन्त्र प्रयोग गरेर त्यसमा के विन विन हुनसक्छ त्यसको पो खोजी गर्नुपर्नेमा अनि यो रडाको गर्नुपर्ने, आखिर यो बोझ पनि त वहन गर्नुपर्ने त भोलि अभिभावकले। अहिले म के सुन्दैछु भने यिनीहरू फर्केर गाउँ गए भने ती हामी चाहिँ प्रतिरोध गर्छौँ भन्दैछन् अभिभावकहरू। अनि के यसबाट के भयो?
अनि
त्यसकारण को हुन् त शिक्षक भनेका त कुनै टाढाका त होइनन्, आफ्नै त हुन् भाइ छोरा। बानी बिग्रियो बाबा हाम्रो। उनीहरूको चाहिँ अघि पनि मैले भने माथि चाहिँ 10 किसिमको मोजमस्ती गर्ने। अब देख्नु भएन अस्ति त्यो दुईजना सहकारीको कारणले अनुपस्थित भएका महिला सांसदहरूको तपाईँ देख्नुभयो 65 लाख त्यहाँ गोते। अब चाहिँ यसरी गोद्ने, कामै नगरिकन गोद्ने। अनि शिक्षकलाई चाहिँ कसैले चाहिँ झोले शिक्षक भनेको छ, कसैले चाहिँ खेताला शिक्षक भनेको छ, कसैले ज्यालादारी भनेको छ, कसैले चाहिँ राहत शिक्षक भनेको छ। त्यसो भनेर शिक्षकलाई हियाउन पाइन्छ? हियाउने हो भने आफू शुद्ध हुनु पर्यो। कोही उनीहरू चाहिँ सहकारी ठगिरहेछन्, कोही ऊ मन्त्री भएको लटुवा जापान पुगिरहेछ, अब मोलमोलाई गर्ने ऊ छ, अब जेलमा त जसको गुम्यो त्यो पो परिरहेछ। अब बिचरा कहाँ छिडीमा होलान् तिनीहरू। यसपछि मानिसहरू यस्तो किसिमको रवैयामा आइरहेको
अब यही अवस्था डाक्टरहरू पनि अब मन्त्रालय हेर्न थालिसकेका छन्। यी सबै कुरा आन्दोलन हेर्ने हो भने काङ्ग्रेसले केही चेन्ज गर्नु पर्ने अथवा प्रधानमन्त्री ओलीले केही बुझ्नुपर्ने बेला आएन रहेछ भन्ने कुरा क्या खासमा चाहिँ।
होइन।
अब
यस्तो बेलामा जस्तो काङ्ग्रेसको कुरा अघि आइरहेको थियो, उसले के गर्नु पर्थ्यो भने यो मजमुनलाई यस्तो छ है भनेर बाहिर ल्याउनु पर्छ। अब प्रमुख प्रतिपक्षको कुरा अब हामीले गरिहाल्यौँ, उसैले गरेको सम्झौता छ, ऊ यसो भनेर हिँड्छ। सत्यको भने कसैले पनि केही गर्न सक्दैन। अघि मैले भने गर्ने हो भने हामी जम्मै एक ठाउँमा आएर सहमति हुनुपर्छ र महँगा संरचनाहरूलाई स्थगन पठाउनुपर्छ। अहिले उनीहरूले पनि के भनिरहेछन् भनेदेखि हामी स्थानीय तहसँग मिलेर चाहिँ कामै गर्न सक्दैनौँ। अब त्यसो भने त संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधन बिना त केही पनि हुँदैन। यस्तो बेलामा अहिले सभामुखले भनिसके म त्यसलाई चाहिँ रेगुलेटै गर्न सक्दिनँ। त्यहाँ एकमात्र उपाय भनेको अध्यादेश थियो। सबै दलहरू मिलेर चाहिँ ल अध्यादेशबाट भए पनि शिक्षकको समस्या समाधान गरिराखौँ भनेको भए यो मात्रै उपाय थियो। अब बेला सबै बितिसक्यो, अब अझै पनि विन विनभन्दा परतिर यसको केही पनि विकल्प छैन।
उपाय
अब कि त छैनस् कि म छैनबाट के हुन्छ र? केही पनि हुँदैन। त्यो लोकतन्त्रको संस्कार पनि होइन। लोकतन्त्रमा त विन विन हो, तँलाई म दबाएरै छोड्छु भन्ने कुरा हो भनेदेखि अहिलेको समयमा कोही पनि दब्दैन। अहिले तत्काल दब्ला तर दब्दैन।
त्यही त प्रधानमन्त्रीले त तपाईँहरू फर्केर जानुहोस् हुँदै हुँदैन भनेको थियो, तर शिक्षकले मानेन नि त, अब त माथिल्लो स्थितिमा आइसक्यो त्यो सिचुएसन त।
अब यसको लागि मैले सरकार नै जिम्मेवार हुनुपर्छ, प्रमुख प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्छ, शिक्षक यसको लागि जिम्मेवारी हुने स्थिति अब रहेन। किनभने पटक उनीहरूलाई 72मा भयो, 75मा भयो, 78मा भयो भनेपछि जे भएको थियो विगत समयमा त्यो किन गरेनौ न उनीहरूले भनिरहेछन्। अब त्यो यो सम्भव छैन भने उनीहरूले क्षमा माग्नु पऱ्यो, आफ्नै गुरु हुन्, यसपल्टलाई माफी दिनुहोस्, तपाईँहरू आफ्नो आफ्नो काममा जानुहोस्, हामी वर्ष दिनभित्रमा यसलाई व्यवस्थापन गर्छौँ, यसको ग्यारेन्टी हाम्रो हुन्छ भनेर एउटा विश्वासमा लिनुपर्ने काम त सरकारको थियो नि त।
अब उनीहरूले होइन तिमीहरू आएर नाच्ने सडकमा यसो गरेर हुने तिमीहरूले भनेर हुन्छ, दबाब नयाँ शिक्षा मन्त्रीले शपथै भन्दा अगाडि भनिरहेछ दबाब दिएर पनि विधेयक बन्छ भनेर उनले मुख छोडिसकेका छन्। किन अब संवेदनै छैन, पढाइ छैन, केही छैन जिन्दगीमा। एउटा 10 क्लास पढेको हो कि होइन, त्यो पनि चिटिङ हो, चिटिङ हो, चिटिङ हो कि के हो? अनि त्यो संवेदनै हुँदैन नि त। शिक्षकको समस्या त शिक्षकले बरु विद्या भट्टराईले शिक्षकै भएर त्यति पनि बुझेकी हुन्, उनको दुला भए पनि यति गर्ने थिएन होला, किन उनी कहिले शिक्षक भएका छैनन्, टिचर कुटेरै नेता भएर माथि त्यहाँ आइपुगेका हुन् उनी। तर यिनले त्यो नैतिकता देखाएको भन्ने होइन होला, तर त्यस्तो मेसेज जान्छ नि त।
तर देखि तर यता डाक्टर अब यही व्यथितिका कुराले गर्दा तीन कुनेको घटना लिएर आज राजनीतिक संसदमा भन्दै थिए हाम्रा रविन्द्र मिश्रलाई किन नछोड्ने, त्यही भाटभटेनीमा चाहिँ तपाईँका सहमहामन्त्रीका छोराले रक्सी बेचेका मान्छे छोडिहाल्ने, हामीलाई नछोड्ने, अथवा यो राजतन्त्रको कुरा गर्दा लोकतन्त्र विरोधी हुन्छ भन्ने प्रश्न गर्ने ठाउँ मजाले पाएका छन् नि, यो कुरा जायज मानिन्छ?
अनि जायज मानिन्छ। रविन्द्र मिश्रलाई तुरन्त छोड्नुपर्छ। किन थुन्ने हो मान्छेलाई? विगत समयदेखि यस्तो हरकत भइआएको होइन नेपालको राजनीतिमा। मान्छे मार्ने कुरा त खेलाँची जस्तो छ हाम्रो देशमा। के गरेको छ रविन्द्र मिश्रले, गरेको के हो त? ल आऊ आऊ भने भन्छन् हाम्रा सूर्य थापा, होइन? अब यहाँ साना एउटा सवारी चालकले गरेको गल्तीलाई लिएर राजधानीको मुख्य सडकमा प्रहरीले जब बुटै बुटले हान्छ भने मार्दो रहेछ नि त मान्छे त,
मजाले
देखिरहेछौँ नि हामी त। त्यस्तो बेलामा उनीहरू अलिकति उत्तेजित भए होला, मैले माने, होइन?
आन्दोलन थियो, मतलब एउटा सभा थियो।
अब यता यी कुरा हामीले भनेनौँ किनभने उनीहरूले चाहिँ अश्रु ग्यास छोड्नाले यो कुरा भएको छ भन्ने लगायतका कुराले गर्दा हामीले त्यो विषय चाहिँ टेकेनौँ। तर आन्दोलनको क्रममा जो मान्छे सडकमा आइरहेछ, जस्तो ती उनीहरूले चाहिँ धवल शमशेरलाई छोडे, मैले देख्दाखेरि धवल शमशेरले पनि त्यसरी बाहिर, त्यसरी साथीलाई छोडेर बाहिर आउनु नहुने, साथीलाई नछोड्दासम्म म बाहिर यिनीहरू। त्यस कारण यिनीहरूमा राजनीति लिडरसिप गर्ने यिनीहरूमा त्यो कल्चरै छैन मैले भन्ने कारण यो हो। त्यस कारण मैले उनीहरूलाई भने यो बाटै तिमीहरू नल्याऊ, तिमीहरूबाट हुँदैन मैले भनिदिने कारण यो थियो। अब मान्दै मान्दैन उनीहरू, ल गरिहाले। अलिकति ठुलो छाती देखाउनुपर्छ नि लोकतन्त्रमा त, सहिष्णुता पनि चाहिन्छ। र रविन्द्र मिश्रलाई तुरुन्त छोडिदिनुपर्छ, यसमा कुनै किसिमको बटिफ हुँदैन। त्यो रविन्द्र मिश्रसँग मेरो राजनीति इत्यादि मिलेर नमिलेर भन्ने कुरा होइन यो, तर आस्थाको बन्दीलाई अथवा आस्थाको लागि सडकमा आएको मान्छेलाई थुन्चेक गर्ने भन्ने कुरा राजनीतिक संस्कारको विपरीत कुरा हो। ऊ तुरुन्त अभिन्न भरेन छोडिदिनुपर्छ। ती त धवल शमशेरलाई छोड्न मिल्यो भने यिनलाई छोड्न मिल्दैन, किन थुन्ने? अदालतले त भनिसक्यो, अदालतले नै त्यहाँ थुन्न सक्ने स्थिति बन्दैन। अदालत अन्तत जस्तो पनि यही शिक्षक 3 दिनभित्र समाधान गर भन्थ्यो। यही कुरा ओलीले गरिदिएको भए कति राम्रो हुन्थ्यो। 3 दिनभित्र समाधान गर्दा भन्थ्यो, कसरी गर्ने त 3 दिनभित्रमा समाधान, तर गर भन्थ्यो उसले। अब अदालतले भनिदिएपछि त त्यो मानेन भनेदेखि मानहानि लाग्ने होला भोलि। प्रश्न आयो गर्ने कसरी त? तपाईँले भने त्यो 10 अरबको खर्चको आवश्यकता हो भने कहाँबाट ल्याउने त त्यो? भनेपछि एकमात्र उपाय जे हाम्रो चालुतर्फ खर्चको अहिलेको तौर तरिका छ त्यसलाई कटौती गर्नुको त कुनै पनि विकल्प छैन। अब उनीहरू अब एउटा विश्वविद्यालय भरे कि भोलि भएको छ, भिसीसम्म उनीहरू व्यवस्थापन गर्न सकिरहेका छैनन्, उनीहरू अर्को योगमाया विश्वविद्यालय खोल्छु भन्छन् फटाहरू।
त्यसो यता दुर्गा प्रसादको कुरा छँदैछ, एउटा छाया परेको कुरा भनिन्छ। अब यता डाक्टर जगमन भन्छन् गणतन्त्र जेठ 15 मा ढाल्ने भन्ने एउटा उनका आन्दोलनका नेता त्यसो भन्छन्। यो कस्तो किसिमको कुरा हो, जनताले के बुझ्ने?
होइन, जन मैले त्यसमा भनिसकेको छु। अब चारटा यसका विधिहरू छन्, म कुनै पाँचौँ विधिबाट नेपालबाट गणतन्त्र जान्छ भन्ने कुरा विश्वास गर्दिनँ।
त्यो त भनेको छ।
यिनीहरूको लुर हेर्दाखेरि त त्यो हुँदैन कि भन्ने पनि देखियो। अब उहाँ रविन्द्र मिश्र आमा कसम भन्न थालिसके। राजनीतिमा आमा कसमले काम दिन्छ? राजनीतिमा तिमीहरूको अत्याचारको विरुद्धमा म लड्छु, सकेसम्म तिमीहरू थुन। त्यसो भने नेल्सन मण्डेला 27 वर्ष किन जेल बसे, मोहनचन्द्र अधिकारी 16 वर्ष किन जेल बसे त? त्यसो भए यिनै केपी ओली 14 वर्ष जेल बसेका छन्। एकचोटि बिराए भनेको भए त भोलिपल्ट सरकारले छोडिदिइहाल्थ्यो त, आमा बाबु त भन्नै पर्दैन नि यहाँ। त्यस कारणले यिनीहरूबाट त्यो सम्भव छैन। राजनीति भनेको कष्टसाध्य यात्रा हो, यो काँडै काँडाको बिचमा हुन्छ र त्यो काँडा छिचोलेपछि मात्रै राजनीतिको गन्तव्यमा पुगिन्छ। त्यो बेलासम्म खुट्टा रक्ताम्मै हुन्छ। मैले कतिचोटि भनिसकेँ, राजनीति भनेको चिजै त्यस्तो हो
राजा गोर्खा जाँदैमा डाक्टर जगमनले रेखा कोर्दैमा गणतन्त्र ढल्ने कुरा होइन, यो कुरा न छ अहिले त।
होइन। त्यो यो यस्तो त्यत्रो गर्दाखेरि त कोही चटको पट भएन भनेदेखि सारा तिनकुने चाहिँ धुलाम्मे हिलाम्मे रक्ताम्मे हुँदा त ढलेन भनेदेखि राजा गोर्खा जाँदैमा ढल्छ? त्यो त एउटा पूजाको विधि हो, छोडिदिउँ। राजनीति त पूजाबाट निर्देशित हुँदैन नि। राजनीतिलाई त राजनीतिक तरिकाले चाहिँ व्यवस्थापन सम्बोधन गर्नु सक्छ। त्यसको लागि त्याग चाहिन्छ, बलिदान चाहिन्छ, विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, सङ्गठन चाहिन्छ र नेतृत्व चाहिन्छ।
यसमा अब कमल थापा लिङ्गदेनहरू पनि एक हुनुपर्छ भन्ने राजाले पठाए सन्देश, भेटमा गरे भन्ने, लन्च मिटिङ गरे भन्ने पनि सुन्यो। यो कस्तो किसिमको कुरा हो? अथवा दुर्गा प्रसादको भनाइ हेर्ने हो भने राप्रपा पानीमाथि उभाउनु हुन्छ, यसले ल्याउँदैन पनि भन्छन्, कसरी बुझ्ने डाक्टर यो कुरालाई?
होइन, त्यो त जगमानले नै भनेको छ, राप्रपाबाट राजा आउँदैन, आउँथ्यो भने किन पठाउँथ्यो त भनिरहेछ। यसले राजा पनि बचाउँदैन, धर्म पनि बचाउँदैन भनि नै रहेछ, मैले भन्नै परेन। त्यसकारण यो प्रश्नै होइन। प्रश्न के हो भने राजा चाहनेहरूले उपयुक्त विधि मार्फत सडकमा आउने कि यस्तो जस्तो यी शिक्षकहरूकै भन्नु कति दिन भयो आज भन्नु त 24 दिन भयो होइन कन्टिन्यू।
24 दिन भइसक्यो।
24 दिन कन्टिन्यू मेरो तलब सुविधा दियो भन्दा त राज्यले दिँदैन भने अनि एक दिन तिन कुनेमा उफ्रेर व्यवस्थै फालिन्छ त। तपाईँ यहीँबाट हिसाब गर्नुहोस् न। त्यसपछि उनीहरू एकचोटि पनि बाहिर आएको देखिएन, बेकारमा दुर्गा प्रसाई जेल पुगे, कतिले ज्यान गुमाउनु पर्यो, कति घाइते होलान्, ती घाइतेको टेक केयर कसले गरे होला त अहिले?
एकदम
त्यसपछि मात्रै कार्यकर्ता लामबद्ध हुन्छ, अन्यथा त्यो सम्भवै छैन। टेक केयर गर्नु पर्यो नि कार्यकर्तालाई। जस्तो राजाको नाममा इत्यादि भइरहेछ, राजाले दुर्गा पनि चिन्दिन भने भन्ने सुनिन्छ, यी पीडितहरूलाई पनि यसो हात गोजीमा हात हाले जस्तो चाहिँ सुनेको छैनौँ हामीले।
भन्दै नौरासुविधित
बरु यही सरकारले 10-10 लाख दिने कुरा गर्यो भन्दा म सुन्छु
हो
त दुर्गा प्रसादले 5-5 लाख दिन्छु भनेको छ, राजाले पनि अलिकति यसो पानफुल गर्नु पर्दैन?
दिन्छु भने हो,
यहीँबाट बुझ्नुहोस् न तपाईँ,
ऊ दुःख व्यक्त हो उहाँबाट त
दुःख व्यक्त गरेर चाहिँ चिउरा भिज्छ? चिउरा भिजाउन त दही नै हाल्नुपर्छ नि
हो। तीवटा कुरो मिल्दैन।
होइन? अब त्यसकारण अपरिपक्वता प्रष्टै देखिन्छ मैले भनेको, र मैले त सुरुदेखि भनेको छु यसबाट हुँदैन केही पनि। सूत्र मैले बताइदिएको कारण चाहिँ त्यही नै हो,
एउटा उदाहरण तिन कुरो पनि देखियो।
अब प्रष्ट छ त्यो। अब यो चारभन्दा पाँचौँ कारणले यहाँ केही पनि हुँदैन। यो चारमध्ये कुनै कारण हाबी भयो भने हामीले रोकेर फेरि केही पनि रोकिँदैन। जस्तो विदेशी हस्तक्षेप हामीले रोकेर त्यो रोकिँदैन, प्रतिनिधि हामीले रोकेर रोकिन्छ। ठिक छ, यी जम्मै डाँडा कटाइदिउँ, राजाको एजेन्डा लिएर जानेलाई दिउँ न त दुई तिहाई, भोलि नै संविधान संशोधन भइहाल्छ, चाहेको कुरा भइहाल्छ, सिधिहाल्यो नि कुरा, किन लडिरहने भने
त्यो त प्रचण्डले भने त जनता आयो भने त के लाग्छ र हाम्रो भनिन्छ।
अनि केही लाग्दैन। अरूले पनि भनेको छ, प्रचण्डले पनि भनेको छ, अरू पनि कतिले भनेको म सुनिरहेको थिएँ। जनता लाग्यो भने केही पनि उपाय हुँदैन, त्यो कुरा सही हो। तर यसो गरेर चाहिँ क्षति मात्रै हुन्छ। यसलाई लक्ष्यमा पुर्याउने हो भनेदेखि निरन्तरता चाहियो, सङ्गठन चाहियो, मुख्य कुरा विचार सिद्धान्त र त्यसको सही नेतृत्व चाहियो। त्यसले मात्रै मासलाई चाहिँ गन्तव्यमा पुर्याउन सक्छ, होइन भने बेकार क्षति मात्रै हुन्छ।
यो राजाका यी शुभकामना सन्देश आएर बेला बेला आउन मन गरेको पनि देखिन्छ। फेरि यसलाई चाहिँ के मान्ने मान्थे?
अनि त्यो औपचारिकता भयो, त्यो चलन छ। राजाले चाहिँ नयाँ वर्ष, बडा दसैँ अनि फागुन 7 गते अनि यस्तै केहीमा चाहिँ राजाले शुभकामना दिने गरेको उसको अभ्यास छ, उसले त्यसलाई निरन्तरता दिएको छ। यो उसको कुरा हो, यसमा हामी उत्तेजित भइरहनु आवश्यक छैन। तर राजनीति भन्ने कुरा अघि मैले अघि पनि भने यो कठिन हुन्छ, यो कठोर हुन्छ। अघि मैले भनिहालेँ नि, 24-24 दिन सडकमा त्यत्रो शक्तिशाली शिक्षक सङ्गठनको नारालाई त सरकारले ध्यान दिइरहेको छैन भने अनि एक दिन तिन कुनेमा चाहिँ प्रदर्शन गर्दैमा थपक्क नै संविधान गइहाल्छ त? त्यति सजिलै यो संविधान आएको पनि त होइन, जान पनि त्यति सजिलै छैन। त्यसको लागि चाहिँ हामीले ठुलो शक्ति आँधीबेरी ल्याउनुपर्छ, त्यसपछि मात्रै त्यस्तो हुन्छ। त्यसको लागि अघि मैले भने विचार चाहियो, सिद्धान्त चाहियो, सङ्गठन चाहियो, नेतृत्व चाहियो।
डाक्टर साहब अन्तिममा अब जुन बालेन शाह काठमाडौँ महानगरपालिका अनि यो टावरका कुराहरू उनले हिजो गरे 1 अरब क्षति हुन्थ्यो टावर बन्न सकेको भएदेखि यिनै प्रशासकीय अधिकृतको साइनमा भएमा यो जोगिन खोज्दैछ 1 अरबबाट भन्ने कुरा गर्दा सुनिता डङ्गोलले स्टन्ट गरेर विकास हुँदैन भन्ने कुरा पनि आरोप लाइन। उनी एमाले नै हो गर्ने, मैले हो गर्ने, स्टन्ट गर्ने बालेन जस्ताले गर्ने होइन भन्ने किसिमको कुरा सुनिता र बालेनको यो कुरा देखियो, बाजियो। अब सुनिता त यो हिसाबमा लाग्यो नि त डाक्टर साहब, बालेनले कसरी अगाडि बढ्ने अब यहाँ के
अब सुनिता त्यसरी आउनु उनको राजनीतिक धर्म हो, राजनीतिक निष्ठा हो। उनी जम्मैले भनिरहेछन् एमाले हुन् भनेर। अब एउटा एमाले कार्यकर्ताले एमाले अनुकूलको अभिव्यक्ति दियो भने त्यो कसरी विषयवस्तु हुन सक्थ्यो? मैले यसलाई विषयवस्तु बनाएको देखेर छक्क परेँ क्या। एमाले हुन् नि त सुनिता।
शुद्ध एमाले हो।
अब एमाले एमाले कुरा गर्यो भने कत्रो कुरा भयो। अब यसबाट उनलाई नाफा भयो कि हानि भयो? जस्तो बालेन शाहले चाहिँ वास्तवमा स्टन्टबाज त हुन् नि बालेन शाह, उनले चाहिँ अत्तो न पत्तो 7 लाखको चाहिँ प्रकरण लिएर आइदियो, स्टन्टै हो नि त्यो। त्यो राजा ज्ञानेन्द्रले गरे हो र उनी क्रान्तिकारी पल्टिन त्यसो गरेको। त्यस पछाडि अरूले त छोडे छोडे, सुनिता पनि लखेट्न थालिन्। तर म यसलाई अन्यथा भन्दिनँ, किनभने उनको धर्म हो। मलाई अचम्म उनी अहिलेसम्म उनीमा जो मौनता थियो त्यसबाट म बरु अचम्मित थिएँ। एमालेको मतदाता लिएर चाहिँ विजयी भएर जाने अनि अनुहार लुकाएर चाहिँ राजनीतिक लाभ लिने, त्यो त मिल्दैन थियो नि। यो बेग्लै कुरा हो कि केपीले कोरीबाटी गरेर न्युयोर्क घुमाउन लगे, बेल्जियम घुमाउन लगे, तन्तर मन्तर गरे, भोलि तिमीलाई मेयरको टिकट दिउँला पनि भनेको होला, अनि उनी उफ्रिएकी छिन्, यो कुरा प्रष्टै हो। तर राजनीति हो बाबु, यो त मैले अघि भनिहालेँ, काँडै काँडाको किनारामा राजनीति भन्ने फुल चाहिँ फुलिराखेको हुन्छ। तपाईँले त्यो टिप्ने हो भने सबै काँडा क्रस गर्नुपर्छ।
ढोकै फोडेर हाकिमलाई भित्र लानु चाहिँ यिनले किन राजनीति गरिन्छ भन्ने प्रश्न फेरि बिउतिन्छ।
अब त्यसलाई म गौण मान्छु। महत्त्वपूर्ण कुरा चाहिँ म केलाई मान्छु भनेदेखि वास्तवमा पुरानो बस पार्कमा घोटाला भएको छ कि छैन? छ भने 5-5 करोड दिने उनले कबुल गरेको लगायतका कुराहरू सुनिएका छन्, यसको सच्चाइ हो कि होइन? दुर्भाग्य के भयो भने यो देशमा जस्तो कम्बोडियाको कुरा चाहिँ दुर्गा प्रसाईले उठाए, उनी जेलै जानुपर्ने स्थिति भयो, त्यो कुरा भनेको भने भयो। र त्यो कुरा दुर्गा प्रसाईले स्टन्ट गरेको मानौँ भने पनि पोखरा विमानस्थलको कुरा के हो त? त्यहाँ पनि 10 अरबकै कुरा आयो, अझ 14 आइदियो भनेपछि हास्यास्पद भयो होइन।
14 आयो हजुर।
त्यसपछि यो टावरको कुरा आइरहेछ, अब सेरादरबारको कुरा आयो, बालुवाटारको कुरा आयो, बाल मन्दिरको कुरा आयो, गिरिबन्दीको कुरा आयो। अलिकति लाजघिन लाग्नुपर्छ कि पर्दैन? यो चाहिँ मैले लेख्दा गम्भीर कुरा छ। अब सुनिताको भनेको उनले आफ्नो धर्म परिपालन गरेकी छिन्, यस बापत भोलि उनी पुरस्कृत हुन्छन् कि दण्डित हुन्छन्, that is different, त्यो उनको पार्ट हुन्छ। तर उनले जो अहिले चाहिँ आफूलाई एमालेको रूपमा त्यहाँ प्रस्तुत गरिराखेका छिन्, यसलाई हामीले राजनीतिक रूपमा लिनुपर्छ, अन्यथा लिनु
तर बालेनलाई चाहिँ लखेट्ने नै भन्ने होइन, यही हिसाबबाट हेर्दाखेरि
अनि त्यो प्रश्न नै होइन। किनभने
काम गर्ने कुरामा सहयोग हुन्छ हुँदैन यस्तो भयो भन्ने कुरा पनि।
अब त्यो त बालेनले सोच्नु पर्यो। मैले उनलाई पहिल्यै भनेको थिएँ, बाबु यो राजनीति हो, तिमी राजनीतिको अखडामा छौ, तिमीलाई चाहिँ यस्ता काँडाले घोच्छन् भन्ने लाग्थ्यो भने हामीहरू पनि त थियौँ, कसरी काम गर्दा राम्रो हुन्छ होला भनेर राजधानीका प्रभुत्व बौद्धिकहरूसँग त विचार विमर्श गर्न सकिन्थ्यो। तर उनी के गर्ने भने आफ्नो स्वास्नीलाई हस्पिटल पठाउन नगरपालिकाको गाडी प्रयोग गर्ने, यहाँ को छ भनेर प्रहरीले सोध्यो भनेदेखि सिंहदरबारमा आएको दोष दिन्छु भन्ने, अनि अरू कुराहरू गर्ने, अनि टुकुचामा गाडिदिन्छु भन्ने बोल्ने वक्ताहरूलाई, त्यो त अराजकतापूर्ण थियो र त्यो स्टन्ट नै थियो नि त। कहिलेसम्म सहन्थिन् त सुनिताले त्यो कुरा? अहिले आएर उनले चाहिँ म्याउ गरिन्। सबैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि सिरकभित्रको बिरालो एक न एक दिन म्याउ गर्छ, आज गर्यो, यसमा नयाँ कुरा केही पनि छैन, ठुलो कुरा। मैले त सुरुदेखि भनेको थिएँ तिमी एक्लै छौ, यो राजनीति हो, काँडै काँडाको बिचमा तिमी छौ, खुट्टा रक्तामै हुन्छ हुने हुनु अवश्यम्भावी छ, विचार गरे बाबु भन्यो। यहाँदेखि चाहिँ हाम्रो हर्क साम्पाङलाई भेट्न यस्ता सुझाव दिन हामीहरू उहीँ पुग्यौँ त उनीहरू त यिनी बोल्दै नबोल्ने, उनी टेर्दै नटेर्ने, अनि खालि चाहिँ स्ट्याटस मात्रै लेखेर नगरपालिका चलाउन खोज्ने भनेपछि त्यो स्टन्टबाजी होइन,
यस्तै भएको छ त सुमना श्रेष्ठ र रासोपाको कुरा विद्रोह हेर्दाखेरि, सुमनाको विद्रोह हेर्दा यो चाहिँ के छ?
त्यो होइन। त्यो चाहिँ सुमना अब प्रष्टै छ, मन्त्री पदको लागि आएकी थिइन्, मन्त्री पनि भइन् होइन।
मन्त्री पनि भइन्
उनीहरूलाई मैले पहिल्यै भनेको राप्रपाको सिंह, त्यो यसमा त मैले तपाईँले नसोध्नु पर्ने, किनभने होइन।
भने तैपनि यति सुमनासम्म चाहिँ भनिदिनु।
अब सुमना, अब यो मैले जुन प्रश्न उठाउँदाखेरि मसँग मुख लागेको थियो नि, तिनीहरूले भन्नु न यो के हो भनेर। हामीले त हिजोदेखि भनेको यस्तै हुन्छ, मूल कुरा राजनीति हो र यिनीहरू चाहिँ एउटा प्रतिक्रियाको रूपमा चाहिँ एकाएक राजनीतिको अखडामा आइपुगेका छन्। हामीहरू रवि लामिछाने नै हामीले सहकार्य गर्न नखोजेको हो र, तर उनीहरूले त्योलाई बाल नै दिएनन्। यो हुन्छ भन्ने कुरा त हामीलाई डे वानमै थाहा थियो नि। अब हेर्दै जानुपर्छ अझ त्यस्ता सुमनाहरू त्यहाँभित्र कति पैदा हुने हुन्, यो पो त महत्त्वपूर्ण। अहिले कानुन छैन र मात्रै, नत्र भने अस्ति फुटिसक्थे यी दलहरू। समाजवादी कहिले फुट्थ्यो कहिले फुट्थ्यो, यही पनि फुट्थ्यो, अरू पनि फुट्थे। राजनीति भनेको त धन्दा हो नि नेपालमा त। जब राजनीति व्यवसाय हुन्छ त्यसपछि यस्तो स्थिति हुन्छ। दुःखको कुरा रासोपामा पनि यो रोग चाहिँ पस्यो, त्यो छुट उनीहरूलाई थिएन। किन? उनीहरू नेपाली जनताको पछिल्लो आकाङ्क्षा हुन्। उनीहरूले पनि नेपाली जनताको आकाङ्क्षा तुषारपात गरे भने अब कहाँ जान्छन् त नेपाली जनता? त्यस कारण उनीहरूलाई यो छुट गर्ने छुटै थिएन। हामीले यो फिडब्याक पनि दिनु, रवि लामिछानेकै पालादेखि यो छुट दिन नखोजेको होइन, तर उनीहरूले बाघ मतलब गरे, अब परिणाम उनीहरूले नै भोग्नु पर्छ।
मान्छे पुरै घेराबन्दीमा राष्ट्रमा छ अरू पार्टीबाट अथवा एउटा के हो यो, के हुँदैन
होइन, घेराबन्दीमा छैन, उनीहरूले केही पनि घेराबन्दी, के घेराबन्दी हुन्छ र? उनीहरूले ठिक गर्नुपर्छ, गलत गरे भने परिणाम गलत निस्किन्छ। के घेराबन्दी लोकतन्त्रमा?
प्रतिशोध।
प्रचण्ड त मलाई घरमा घेराबन्दी गरे भन्छन्, अब रवि लामिछाने के कुरा हो र? प्रचण्डहरू त लडेर भिडेर टाउकाको मूल्य सामना गरेर त्यहाँ आएका होइनन् त, माग्ने स्थिति छ। राजनीति त्यति कठोर हुन्छ नि त, त्यो चिजलाई नबुझेको मात्रै हो। अब यहाँ घेराबन्दी सेराबन्दी भन्ने कुरा त्यो राजनीतिक प्रचारबाजी मात्रै हो। राजनीतिमा यस्तै हुन्छ। अब अहिले केपी ओलीमाथि घेराबन्दी छ कि छैन?
मजाले छ।
दुई तिहाई छ, फलानु छ, इत्यादि छ भन्छन्, अन्त खोइ त घेराबन्दी छैन त्यहाँ। This is politics भइरहन्छ यस्तो।